ल है, अहिले चाहिँ हाम्रो यहाँनिर स्ट्याचु राख्न सुरु गरिसक्नु भएको छ। यो चाहिँ गिटी कुट्दै गरेको मूर्ति रहेको छ साथीहरू है, फेस खोल्न बाँकी छ। हेलो हेलो नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो श्रम चौतारीबाट रोजन आर्ट ब्लगमा। तपाईँहरूले देखिसक्नु भएको छ यहाँनिर हाम्रो श्रम चौतारीबाट म आजको भिडियो उपस्थिति भएको छु। र यहाँ श्रम चौतारीमा बनेको सबै प्रकारको संरचनाहरू जस्तै कि मूर्ति, फलैँचा होइन, अनि अब गुमलाहरू सबै कुराहरू कम्प्लिटली अब चाहिँ बनिसकेको छ। यो कुरा जानकारी गराउँदछु। योभन्दा अगाडिको भिडियोहरू के कसो हुन्छ हेर्नुहोला, जोइन गर्दै जानेछु है त। हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई रोजन आर्ट ब्लगमा। आज हामी हाम्रै मूर्तिमा लगाउने कलरहरू लिन आएको छौँ। यो चाहिँ तपाईँको ठ्याक्कै अटल पम्प छेउ, यसको यो पसलको लोकेसन चाहिँ ठ्याक्कै अटल पम्पको सँगसँगै टाँसिएको घर यता लेफ्ट साइडपट्टिको। यो चाहिँ विशेष गाडीमा लाउने कलरहरू मात्र हुन्छ है यहाँ चाहिँ।
येलो आयो।
मतलब यसरी यहाँनिर चाहिँ यो उस पनि पाउँछ।
येल्लो येल्लो। कतिवटा लाने? दुई पेटी राख्नु।
यहाँ चाहिँ यसरी गल्फ कम्पनीको चाहिँ मोबिल पनि पाउँछ बाइक स्कुटीको लागि। अनि त्यसपछि यहाँ चाहिँ विशेष चाहिँ यो गाडीमा लाउने कलरहरू लङ लास्टिङको लागि होइन, गाडीमै मात्र लाउने कलरहरू यहाँनिर देखाएको छ। हामीले कलर चलाउने कलरहरू पनि यही हो। यो चाहिँ एकदम चिल्लो चिल्लो जे होस् रबरको चिल्लो चिल्लो टाइपको सामानमा चाहिँ लाउन मिल्ने टाइपको हुन्छ है यो चाहिँ।
कपडा छैन त।
अब स्टिलमा लाउने हुन त छुट्टै हुन्छ, त्यसपछि फलाममा लाउने छुट्टै हुन्छ। यो चाहिँ विशेष गरी फाइबर आइटमहरूमा लाउने टाइपको सामानहरू कलरहरू पाउँछ यहाँनिर। सिल थिनरहरू अनि कलर भइहाल्यो, सिल थिनर त्योसँग मिसाएर लाउने हार्डनर होइन, के के हुन्छ त्यो सबै प्रकारको कलरहरू पाउँछ। अनि यो चाहिँ के भन्छ बाहिर प्रोटेक्सनको लागि लाउने क्लियर कोट, क्लियर कोटहरू।
इजी कोट यो गाडीमा हाल्ने।
यहाँ चाहिँ तपाईँहरूलाई पनि चाहियो भने चाहिँ टक्क यही तल रहेको सम्पर्क नम्बरमा चाहिँ हेर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। यहाँ चाहिँ गल्फ कम्पनीको चाहिँ सामानहरू पाइन्छ।
सब विज्ञापन हो, उहाँहरूको नाम त अब के भन्नु भयो?
के पो छ यो पसलको नाम त?
मनोकामना छ, मनोकामना अटो ट्रेडर्स।
मनोकामना, मनोकामना अटो ट्रेडर्स। ल उहाँ हुनुहुन्छ यहाँ चाहिँ अहिले। ल हजुरको पनि थोरै इन्ट्रोडक्सन राखिदिनुहोस् त तपाईँहरूको पसलको बारेमा।
ए मेरो हाम्रो चाहिँ अटोमेटिक पेन्ट्सहरू पाउँछ यो गाडीमा हान्ने अनि फलाममा।
हजुर,
अब तपाईँहरूले चाहिँ मूर्तिमा नि हानिराख्नु भएको छ, मूर्तिमा लगाइराख्नु भएको छ।
हाम्रो चाहिँ विशेष मूर्तिमा जान्छ।
त्यही गाडीकै बढी रङहरू बेच्छौँ हामी चाहिँ।
के के पाउँछ त अरू यहाँनिर आइटमहरू नि, मतलब यो कलरिङ कोटिङहरूको बारेमा?
कलरिङ कलर पाउँछ अनि अर्को एक्स्ट्रा भनेको चाहिँ यो अक्सिजनहरू पनि पाउँछ यहाँ।
यस्तो अक्सिजन ग्यासहरू पनि पाउँछ है तपाईँहरूलाई कसैलाई चाहियो भने।
अक्सिजन पाउनुहुन्छ बिरामीलाई चाहिने अक्सिजन है।
पहिला मोबिल थियो, अहिले मोबिल छैन, छोड्यौँ हामीले मोबिल।
ए मोबाइल छोड्नु भएको?
मोबिल छोड्यौँ,
ए
त्यति मात्रै छ अहिले चाहिँ।
भित्र नि कलर बनाएर दिनुहुन्छ नि
हजुरको नाम चाहिँ सर?
मेरो निराकार पौडेल।
फेरि।
निराकार?
हजुर।
ए निराकार पौडेल। यहाँ चाहिँ यति यो त एउटा फ्रन्ट साइडमा मात्र यति छ सामान भने अहिले म तपाईँलाई देखाउँछु कलर त्यो कम्बिनेसनको लागि मेसिनहरू सबै ठुल्ठुलो मेसिनहरू यति धेरै कलरहरू पाउँछ।
पछाडि छ स्टुडियो,
यो चाहिँ हामीले लान लागेको। रोजन सर यहाँनिर हुनुहुन्छ। ल के के पाउँछ अरे रोजन सर देखाइदिनु?
पछाडि गएर हेर्नु न, त्यहाँ पछाडि स्टोर छ क्या।
ल एकछिन
यहाँ आउनु हेर्नु, कलर सब बनाएर दिन्छ।
ल कलरहरू यो चाहिँ यसरी भित्र पस्नुपर्छ कि खुल्लै छ।
यो अहिले बन्द रहेछ।
यहाँ यतापट्टि छ उहाँहरूको चाहिँ। यहाँ यसरी सिलिन्डर ग्यासहरू पनि पाउँछ है वेल्डिङको लागि। विशेष हामी चाहिँ यहाँदेखि सिलिन्डर ग्यासहरू लान्छौँ।
यी सबै खालको कलर बनाएर दिन्छ यहाँनिर।
ए मनोकामना अटो ट्रेडर्स।
यी यस्तो छ,
ए मेसिनहरू यस्तो दामी दामी छ है।
यो सबै कलर मिलाउँदै गर्ने रहेछ यहाँबाट।
सबै कलर मिलाउने कम्बिनेसनको लागि जस्तो कलर पनि तपाईँहरूलाई बनाइदिनुहुन्छ। अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ तर पनि कलर राम्रो छ क्या यो, एकदम लङ लास्टिङ जाने होइन, टिकाउ छ यसमा। अनि अब जति राम्रो कलर महँगो कलर उति राम्रो त भइहाल्यो। तर यहाँ चाहिँ विशेष गाडीहरूको लागि के के को लागि भन्नुभयो अघि दाइले, त्यसरी छ यहाँ हो। अनि परतिर पनि छ नि फेरि यस्तै पल्लो रुम पनि। यहाँ आफ्नो आफ्नो कम्पनीको राख्नुहुन्छ यसरी, त्यही भएर तपाईँहरूलाई जस्तो चाहिए पनि कलर कम्बिनेसनमा बनाएर दिनुहुन्छ। फलाममा लाउने पनि रहेछ नि दाइले अघि फलाममा लाउने पनि छ।
सबै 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 यो लामो लङ लास्टिङ हुने कलरहरू पाउने यहीँ हो कि सबै।
यो उसको सिमेन्टेड त छैन होला, सिमेन्टेड त छैन होला यहाँ।
धरानमा यही मात्रै हो पसल यहाँनिर। सिमेन्टको हुँदैन,
यहाँ चाहिँ विशेष के को विशेष भनौँ न, विशेष त्यही गाडीहरूको लागि अनि अरू अरू फलामको लागि रहेछ, स्टिलको लागि होला होइन, है त्यस्तै त्यस्तैको लागि रहेछ।
स्टिल।
ल यत्रो मेसिनरी राखेर चाहिँ यहाँनिर कलर कम्बिनेसन गरिदिन सक्नुहुन्छ तपाईँहरूलाई सबै प्रकारको कलरहरू चाहियो भने चाहिँ होइन। ल यहाँ यो छ भने यतापट्टि, ए होइन यतापट्टि होला, यतापट्टि पनि छ, तर यतापट्टि नजाउँ हामी होइन। ल यति देखायौँ। यहाँनिर धरानमा चाहिँ एउटा मात्रै छ भन्दै हुनुहुन्थ्यो, सायद एउटा मात्रै होला। पाउन त बाहिरतिर पनि कलरहरू त पाउँछ, तर कम्बिनेसन गरेर राम्रो भनौँ न मल्टी कलरहरू चाहियो भने हामीले जस्तो खोजे पनि त्यस्तै खालको कलरहरू चाहिँ यहाँ मात्र पाउँछ है। ल ठ्याक्कै यो चाहिँ अटल पम्पको छेउमा रहेको छ यसको सोरुम चाहिँ, पसल चाहिँ यहाँनिर। यसरी हामी पनि यसरी टक्कसँग प्याकिङ गरेर लाँदैछौँ है।
कटिङ गर्नु अह त्यो त राखेको छैन।
ल यस्तो रहेको छ साथीहरू, तपाईँहरूलाई पनि विशेष प्रकारको कलरहरू चाहियो लङ लास्टिङ गाडीमा, फलाममा अथवा इत्यादि यताउता केहीको लागि चाहियो भने चाहिँ सम्पर्क नम्बर पनि यहाँ राखिदिएको छु, मनोकामना हार्डवेयर भनेर, मनोकामना अटो ट्रेडर्स भनेर यो नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ है।
13वटा अझै एउटा त अट्नु तपाईँको ठ्याक्कै ऱ्यान्डम गर्दाखेरि।
ल यस्तो रहेको छ। ल यो चाहिँ पसल यही रहेको छ, ए Manokamana auto traders Dharan, phone number 9852062014 रहेको छ है। ल अटल पम्प चाहिँ यहीँनिर हो, यही अटल पम्प, त्यसपछि उहाँहरूको पसल यहाँनिर। ल है यति चाहिँ मैले आज भिडियो अटाउन सकेँ मनोकामना अटो ट्रेडर्सको है। हेलो साथीहरू, सामान लिएर जाँदैछौँ हामी दुईजना खुकुरी खुकुरी बोकेर आँटेर कति धेरै हामीले कामहरू गरेको छौँ। त्यो कामहरूको लागि चाहिँ गर्नुहुने सबैजना खुकुरी श्रमदाताहरूलाई सम्मान स्वरूप बनाइएको यो भिडियो बोक्दै गरेको स्ट्याचु राख्न जाँदैछौँ हामी। अनि अब गएर कलरिङहरू पनि गर्नुपर्ने छ त्यहाँ गरेको सम्झना। ल ल साथीहरू, फेरि म अहिले श्रम चौतारीबाट तपाईँहरूलाई स्वागत गरेँ है। यहाँ चाहिँ अहिले हाम्रो एउटा ढुङ्गा बोक्दै गरेको आन्टीको चाहिँ स्ट्याचु आइसकेको छ भने अब हामी यहाँ प्राइमर गर्नेछौँ। प्राइमरको लागि चाहिँ यसरी सामानहरू खोल्दै हुनुहुन्छ। त्यसपछि यहाँ हामी सामान अघि लिएर आयौँ अघि देखाएको भिडियोबाट। ल यहाँ चाहिँ ढुङ्गा बोक्दै गरेको मूर्ति यसरी आइसकेको छ है। अब यहाँ जति पनि ढुङ्गा बोकेर चाहिँ हामीले त्यहाँनिर कति कुराहरू गरेको थियौँ नि त, श्रमदान गरेको थियौँ, वाल उठाएको थियौँ, बाटो बनाएको थियौँ, कति कुराहरू गरेको थियौँ नि त। त्यही भएर सम्मान स्वरूप यो चाहिँ हामीले अब यहाँ सबैजना दाजुभाइहरू मात्र भएको छ होइन, त्यो भएको कारणले गर्दा हामीले एकजना दिदीलाई पनि सम्मान स्वरूप हाम्रो दिदीबहिनीहरूको तर्फबाट यसरी सम्झेर हामीले एकजना दिदीलाई चाहिँ ढुङ्गा बोक्दै गरेको चाहिँ यसरी स्ट्याचु चाहिँ श्रमदान गर्दै गरेको चाहिँ राखेका छौँ बनाएर है साथीहरू।
यता निकाल्नु यहाँ यो लाइनमा
ल
जुरुक्कै बोक त जसबहादुर।
ल यस्तो रहेको छ है।
यो ठिकै जस्तो पो भयो त एङ्गल पनि।
अब यता चाहिँ पाइप बोक्दै गरेको छ भने यता चाहिँ ढुङ्गा बोक्दै गरेको छ। अनि त्यसपछि यहाँ माथि अस्ति देखिसक्नुभयो के राखेको छौँ भनेर हामीले होइन। यहाँ पनि सबै सम्मान स्वरूप चाहिँ हामीले श्रमदाताज्यूहरूको हातहरूमा चाहिँ गैँती बेल्चाहरू राखेको छौँ भने एउटा चाहिँ
जुत्ता बित्छ है।
ल यस्तो रहेको छ। यो चाहिँ ढुङ्गा बोक्दै गरेको, ढुङ्गा पनि रियल ढुङ्गा भयो है यो। यहाँ ल हेर्नुहोस् है,
एकछिन है त, यो अनुहार चाहिँ यता पो
हो क्या, रियल ढुङ्गा नै हो। ए यहाँ ढुङ्गाहरू छ, पाइप छ होइन।
ढुङ्गा त यतै दिने हो, दिनु चाहिँ यो पनि यता त।
अलिकति यता फर्काउँ कि क्या हो बाबा? ल कस्तो छ साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोस् है।
अनुहार त धेरै लाइन बस्ने डिजाइन गरेको
हाम्रो रियल
किन भन्दाखेरि फोटो खिच्दा पनि टिकटक बनाउने पनि बोलाउनु नि पर्छ नि आन्टीलाई, भोलि पर्सि
यति भइसकेपछि चाहिँ उहाँको फेस पनि राम्रोसँग देखिन्छ क्या अब चाहिँ।
हेलो भन्दै,
बोलाउने टिकटक नि हुन्छ।
अब ठिक छ, यहाँ अरू
हेलो भन्दै।
ल यस्तो राख्यौँ है।
सबैजना लाइन बस्नु भयो।
ए ढुङ्गा, ए हजुर हजुर, ल ल।
यहाँ ढुङ्गा त्यतै छ, यसरी गर्ने यहाँ हो तिमी।
ए लड्छ नगर्नु न।
ल यहाँ खोज्दैछ क्या सेल्फी। बोक न ढुङ्गा, श्रम गर्नु आएको होइन।
ल यसरी राख्यौँ है। ल हामी चाहिँ यसरी पोजिसन हेर्दैछौँ है। पोजिसन
एक स्टेप मात्रै हो त्यति।
होइन, धेरै घुम्यो धेरै, अब यता घुमाउनु।
अब अलिअलि यता सर्नु।
यहाँ बटममा रोड आयो।
ओ यतिमा भनेपछि कस्तो देखिन्छ है त। यतिमा चाहिँ हुन्छ कि? ल साथीहरू यस्तो रहेको छ आजको भिजिटरहरू पनि धेरै धेरै नै हुनुहुन्छ। सायद हाम्रो श्रम चौतारी घुमेर हामी जानुहुने है। अनि अब हामीले यहाँनिर सबै संरचनाहरूलाई प्राइमर गर्दैछौँ। यो प्राइमर चाहिँ गरेर राख्नेछौँ, त्यसपछि कलर चाहिँ हामी अलि पछि मात्र गर्नेछौँ। यो चाहिँ अहिले एक कोटेड र इनर कोटेडमा रहनेछ प्राइमर भने। र यहाँ चाहिँ रहेको छ। खिच न छिटो।
ए खै लुकाएर राख्नु दे, कसैले हेर्नु पाउने।
यो चाहिँ रहेको छ सबैजना गिटी कुट्नुहुने श्रमदाताज्यूहरूको सम्मानको लागि गिटी कुट्दै गरेको स्ट्याचु हो भने अब यहाँ राखिनेछ।
यो त चार पाँचजना चाहिन्छ। मेन त यसलाई
वाउ, मेरो छोरीले जस्तो ट्वाक ट्वाक गिटी दिँदैछ। अब यो गिटी यहाँनिर अगाडिपट्टि हामीले राखिदिएका पनि छौँ। डम्बर सर जहाँ पनि फिट सघाउँदै हुनुहुन्छ यहाँनिर। ल यस्तो रहेको छ साथीहरू। हामीले यहाँ बनेको संरचनाहरू सबै राख्दैछौँ। अस्ति भनिसकेको थिएँ तपाईँहरूलाई मैले, बनिसकेको छ संरचनाहरू। अब हामीले उस गरेर राख्न बाँकी छ भनेर।
पुरा काट्नु पर्ने रहेछ सिमेन्ट। यसलाई चाहिँ अलिअलि भसाउने हो क्या माटोमा, अलिकति उता ल्याउँछ यो यहाँ ल्याऊ, यो अलिक कर्नरमा।
ल यसरी गिटी कुट्दै गरेको पनि स्ट्याचु टक्क बसिसकेको छ। हामीले यो चाहिँ युनिक डिजाइनमा बनाएको छौँ होइन। हामीले चाहिँ टक्क यो चाहिँ दौरा सुरुवाल रहेको छ भने दौरा सुरुवाल चाहिँ के को भन्नुहुन्छ भने हामी टक्कै अल्लो के को बोक्राको रुखको बोक्राको डिजाइनमा हामीले दौरा सुरुवाल रेडी पारेको थियौँ भने
यसले चाहिँ धुलोमा गाड्ने यसलाई किनेर हान्ने। अब कहाँदेखि हान्ने भने यहाँदेखि
फेस चाहिँ अलिकति नदेखाउँ अहिले भनेर छोपेको छौँ, किनकि यसको अनावरण भएको छैन।
तल पनि बस्छ,
अनि अब यहाँ टक्कसँगले यहाँ मुनिको भाग हामी इन्स्टल गर्न बाँकी छ।
लानुपर्ने मेन मान्छे।
ल हामीले यहाँ बनेको संरचनाहरू प्रायः सबै लिएर राखिसकेको छौँ। अब फेरि राख्दैछौँ है। अब हाम्रो चाहिँ यहाँनिर यो गिटी कुट्दै गरेको संरचना भयो भने त्यहाँनिर ढुङ्गा बोक्दै गरेको, उतापट्टि पाइप बोक्दै गरेको र सबैजना श्रमदाताज्यूहरूको हात चाहिँ बिचमा कैती बेलचारो बोकेको छ है। टक्क अब भोलि पर्सि ठ्याक्क एकैचोटि ओपनिङ गर्नेछौँ, किनकि अहिले नै गरेको भ्यालु हुँदैन, यो अहिले लिएर राखेको मात्र हो हामीले है। ल साथीहरू यस्तो रहेको छ है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
यो मान्छेले कति पिर मार्का हेर्नु त, कति दुःख सहिरहेछ। सबै हाँगाहरू हात काटिदिएर पनि बाँकी छ, एभर ग्रिन के। त्यो बोकेर झारौँ ल, यहाँ झार्नु तल फेरि यसलाई साइडमा राखिदिएर
संरचनाहरूमा यसरी बस्नुहुन्छ। दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको सौजन्य गर्नुभएको चाहिँ यसरी टक्क लाएर
सर्नु भाइ। ठिक छ ल। खै यो ढुङ्गा झर्छ है। हो लिइहाल्नु, उता आउँछ ए हो ले त्यो यहाँ फोटो खिचिदिन्छु।
ल फोटो खिच्नु हुने अरे। लु जाऊ तिमी पनि, म खिचिदिन्छु।
ल ग्रिन मान्छेसँग फोटो खिचिहाल्नु।
खै ल्याऊ, लु ल्याऊ ल्याऊ, लु जाऊ।
उहाँले खिचिदिन्छ अरे, उहाँको क्यामेरा छ नि त्यहाँ।
ल यसरी फ्यानहरू, रजन सरको फ्यानहरू यसरी फोटोहरू खिच्नु हुने अरे है त। ल
खाइसकेँ।
ल यस्तो रहेको छ साथीहरू हाम्रो श्रम चौतारीबाट। ल अहिले चाहिँ यसरी प्राइमर गर्दै हुनुहुन्छ। सबैमा एउटै कलरको प्राइमर लाग्ने छ है साथीहरू। सबै संरचनामा एउटै कलरको प्राइमर नगरी हुँदैन। पहिला हाम्रो यता नि अब यो माथि खाजनको भागको फलाम छ, यो फलाममा पनि हामीले प्राइमर लाउनै पर्ने हुन्छ। प्राइमर लाएन भने खियाहरू लाग्छ, छिट्टै बिग्रिने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्राइमर लाउँदैछौँ अहिले हामी। र यता भएको सबै कुरामा चाहिँ हामी प्राइमरमा राख्नेछौँ अहिले। अनि त्यसपछि कलर पनि चाँडोभन्दा चाँडै गर्नेछौँ। तर अहिले नै चाहिँ होइन, किनकि अहिले नै चाहिँ अब गरेपछि पछि फेरि अलिक पुरानो भइहाल्छ, मतलब डिस्कलर हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब हामीले मूर्तिहरू ल्याएर राखिसकेपछि इन्स्टल गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ अब राख्नु पर्यो होइन, मुनि जोइन गर्नु पर्यो मजबुत तरिकाले, दह्रो तरिकाले। यो काम भइरहेको छ। ल यो चाहिँ बेस अलिकति राख्न नमिलेर यसलाई मिलाएर राख्नु पर्यो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ टक्क यसलाई बेस मिलाउनको लागि अब यसलाई ढलान गर्नुपर्छ। यहाँ पनि ढलानको लागि रेडी भइरहेको छ हाम्रो ढुङ्गा बोकेर पास गर्दै गर्नुभएको दिदी। ल यस्तो रहेको छ साथीहरू, हाम्रो श्रम चौतारीको काम लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी। प्राइमर पनि आज गर्दैछौँ, बाँकी रहेको संरचनाहरू पनि ल्याएर राखिसकेको छौँ भने अब के के राखिने छ भन्दाखेरि चाहिँ सायद अन्तिम नै हो यो पनि। र चौतारीहरू चाहिँ बनाउँदैछौँ हामीले पारिपट्टि, जुन यो बाटोको एरिया, यो मान्छे हिँड्दै गरेको बाटोको एरियामा बटरफ्लाई डिजाइनमा रहेको बेन्च छ, पैसा रहेको छ 25,000। त्यसपछि तपाईँको भन्नुहुन्छ भने 3 सिटेवाला फलाइचा रहेको छ चौतारी, त्यो पनि धेरै खाली छैन, तर त्यो त जम्मा बनेको 6-7 पिस छ होला, त्यसमा 3 पिस गइसकेको छ, 3 पिस जति बाँकी छ होला। कसैले अर्डर गर्नुहुन्छ भने तपाईँहरू टाढा टाढादेखि धेरैजनाले पहिला अब यहाँ बन्दै गरेको संरचनामा चाहिँ दाताहरू फर्किनु भयो। अब अहिले भिडियोहरू हेर्नुहुन्न होला रेगुलर रूपमा। यदि हेर्दै हुनुहुन्छ र संरचनाहरू चौतारीहरू बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ तल रहेको फोन नम्बरमा कन्ट्याक्ट वाट्सएप गर्नुहोला साथीहरू है। ल यसरी चाहिँ भिजिटरहरू यसरी घुम्न आउनेहरू धेरै भिड हुनुहुन्छ। ल हेर्नुहोस् कति धेरै भिड नै भिडको हाम्रो श्रम संस्कृति पार्क एरियालाई माया गरेर आउनुहुनेहरू हाम्रो भिजिटरहरू। ल यसरी हाम्रो काम धमाधम भइरहेको छ। यो चाहिँ अहिले हामीले राखेर पनि छोप्दैछौँ, किनकि हामीले यतिकै सो गर्नु राम्रो देखिँदैन। यहाँ के रहेछ भनेर सबैजना एक्साइटेड पनि हुन पर्यो नि त होइन। अनि अब ढ्याप्पसँग अब भोलि पर्सि कलर गर्ने, त्यसपछि मजाले ओपन गरिदिन्छौँ हामी यो सबै फेसहरू है। यस्तो रहेको छ साथीहरू, अहिले प्राइमरको काम भइरहेको छ। सबै हामी चाहिँ एउटै कलर गर्नेछौँ। अहिले चाहिँ तत्कालै प्राइमरको काम गर्नेछौँ भने कलर चाहिँ अलि पछि मात्रै गर्नेछौँ। ल यस्तो रहेको छ। ल यहाँ चाहिँ अहिले अलिअलि पुटिङ गर्दै हुनुहुन्छ रोशन सरले। अलिअलि चाहिँ के भन्छ यो क्र्याक टाइपको देखिन्छ। क्र्याक त यो हुनै हुँदैन, अस्ति टेस्ट पनि गरेर देखाइसक्नु भयो होइन। अलिअलि त्यो लाइक त्यो कलर गर्दा दुलोहरू परेकोहरू चाहिँ राम्रो भरिँदैन, राम्रो देखिँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँ अलिअलि पुटिङ गर्दै हुनुहुन्छ। यस्तो रहेको छ है साथीहरू। ल है ल साथीहरू, स्वागत छ तपाईँहरूलाई श्रम चौतारीबाट। श्रम चौतारीमा बन्ने सबै संरचनाहरू चाहिँ हामीले मजासँग लिएर राखिसकेको छौँ। अहिले चाहिँ कम्प्लिटली सबै संरचनाहरू बनिसकेको छ। अब एक दुईवटा चौतारीहरू बन्दैछ। बुक गर्नुहोला कसलाई चौतारी र बटरफ्लाई डिजाइनमा एक सिटे बेन्च खाली छ। त्यसको लागि तल रहेको सम्पर्क नम्बरमा वाट्सएप गर्नुहोला सबैजना कोही दाताहरू हुनुहुन्छ भने, किनकि पहिला छुट्नु भएको दाताहरू धेरैजना हुनुहुन्थ्यो यहाँ इच्छुक। यो श्रम चौतारीमा केही कुराहरू राख्नलाई चाहिँ धेरै इच्छुक व्यक्तित्वहरू हुनुहुन्थ्यो। हामीले चाहिँ यहाँ संरचना सबै बुक भएको कारणले गर्दाखेरि सबैजनालाई अटाउन सकेको थिएनौँ। र अहिले चाहिँ यहाँनिर दुई चारवटा चौतारीहरू अनि त्यसपछि बेन्चहरू बन्दैछ, त्यसको लागि चाहिँ सम्पर्क गर्नुहोला। यसरी दिनरातको हाम्रो यसरी दिनरात गरेको मेहनतबाट चाहिँ हामी एक दिन सफल हुन्छौँ भनेर गरिएको कामहरूबाट अहिले हामी फाइनली सक्सेस भइसकेको छौँ है। किन भन्नुहुन्छ भने हामीले यतिको भिजिटरहरू आउनुहुन्छ, घुम्नुहुन्छ, हेर्नुहुन्छ, हाम्रो संरचनाहरू बनेको तपाईँहरूले सौजन्य गरिदिनुहुन्छ भन्ने दाताहरू हामीले सोचेको थियौँ न, तर पनि हामीले नसोचेको अपेक्षा गरेर चाहिँ कुराहरूलाई हामी कम्प्लिट गरेर अगाडि बढिसकेको छौँ। कस्तो लाग्यो तपाईँहरूलाई? सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। अनि अब हामीले संरचनाहरू सबै कम्प्लिट गर्दै जाँदैछौँ। गरी पनि सक्यौँ भन्दा पनि फरक पर्दैन, किनकि यहाँ बन्ने सबै प्रकारको संरचनाहरू जति पनि बनेको थियो, स्ट्याचुहरू, गमलाहरू, यो फलैँचाहरू अनि टाली ब्लक भुइँ एरियाकोहरू, त्यसपछि जति पनि भएको यहाँको संरचनाहरू मैले भन्ने गर्थेँ, यति आयो, अब यति आउँदैछ, यो बन्दैछ, यो बनाउँदैछौँ भनेर। तर आजको दिन चाहिँ फाइनली हामीले सबै कुराहरू लिएर राखिसकेका छौँ, बाँकी केही पनि छैन हाम्रो वर्कसपमा। अब हामीले यहाँनिर बन्ने संरचनाहरू सबै लिएर राखिसकेको छौँ स्टार्टिङदेखि इन्डिङसम्म। त्यो भएको कारणले गर्दाखेरि हामी पनि हाम्रो काममा धेरैभन्दा धेरै अन्तिम अन्तिम चरणमा छौँ यो श्रम चौतारीको लागि चाहिँ। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिजिटरहरूको ओहिरो यसरी हाम्रो श्रम चौतारीमा तपाईँहरूलाई के कस्तो लाग्छ, टाढा टाढादेखि हेर्नुहुने दाताज्यूहरू अनि हाम्रो दर्शकज्यूहरू कस्तो लाग्छ? धेरैजनाले कमेन्ट गर्नुभएको थियो, कहिले आउन मन भइरहेको छ, घुम्न आउन मन भइरहेको छ भनेर। र आजको दिन चाहिँ सबै हामीले यहाँ रहेको संरचनाहरू लिएर राखिसकेको छौँ। के के भन्नुहुन्छ भन्दाखेरि भन्दा अगाडिको भिडियोतिर पनि देखिसक्नुभयो हामीले के के बनायौँ भनेर। श्रम संस्कृति पार्कको एक अभिन्न अङ्ग श्रम चौतारी, श्रमसँग रिलेटेड सबै कुराहरू यहाँनिर हामीले चाहिँ एकदमै भन्दा एकदमै म तपाईँलाई सुरुदेखि नै भन्दै ल्याउँछु। यो गेटभन्दा अगाडिको भागहरूमा चाहिँ गमलाहरू मात्र छ, गमला र बेन्चहरू छ भने यहाँदेखि भित्रपट्टिको भागहरू पनि यस्तै गमला, चौतारीहरू, त्यसपछि बाँकी रहेको यो संरचनाहरू चाहिँ गेटदेखि छिर्ने बित्तिकै चाहिँ तपाईँहरूलाई यो हातले welcome गर्छ। यो हातमा चाहिँ यसरी नै मजाले दुईटा हात जोडिएको छ र थापिएको छ। त्यो थापेकोमा चाहिँ भरि माटो लाएर हामीले उस राखेको छौँ, प्लान्ट रोपेको छौँ। त्यहाँ चाहिँ सेभ the nature भनेर हामीले त्यो पछि लेख्दै पनि छौँ है। अनि welcome to श्रम संस्कृति पार्क भनेर चाहिँ उसले यहाँ जनाउँछ भनेदेखि त्यसपछि यहाँ रहेको छ, यहाँ चाहिँ च्याब्रुङ र सिलामसाकमा हुनेछ, सानो सिलामसाकमा र च्याब्रुङ। यो चाहिँ हामीलाई राम्रो ट्युन, राम्रो धुनबाट चाहिँ welcome गरिरहेको हुन्छ। त्यसपछि भन्नुहुन्छ भने यतापट्टि साइडमा यो चाहिँ किसानको मूर्ति हो। यो चाहिँ सानो किसानको मूर्ति, किनकि हाम्रो यो श्रमसँग रिलेटेड भएको कारणले गर्दा सबभन्दा हाम्रो जीविकोपार्जन गर्ने उहिलेको जमानामा चाहिँ हाम्रो किसान थियो। किसान भनेको अझै पनि छ। उहाँहरूलाई विशेष मान्यता दिएर हामीले सानो भए पनि किसानको मूर्ति राखौँ भनेर चाहिँ राखेको छौँ श्रमसँग रिलेटेड। त्यसपछि ढाक्रे हुनुहुन्छ, यसरी ढाक्रे कतिलाई थाहा छ, कतिलाई थाहा छैन। पहिला पहिलाको मान्छेहरू त सबैजनालाई थाहा छ। यसरी हामीले दुईवटा ढाक्रे राख्यौँ। यसरी यो दुईवटा ढाक्रे चाहिँ पहिला पहिलाको यस्तै जसरी किसानले जीविकोपार्जन गर्नुहुन्थ्यो, ढाक्रे दाईहरूले पनि त्यसरी नै हाम्रो जीविकोपार्जनको लागि चाहिँ पहिला पहिलाको बाउबाजीहरूबाट चाहिँ हामीले यसरी नै यही ठाउँबाट चाहिँ नुनहरू, मट्टीतेलहरू बोकेर गाउँमा लगेर चाहिँ जीवन चलाउनुहुन्थ्यो अरे। त्यो भएको कारणले गर्दा हामीले यो दुईवटा ढाक्रे दाईहरू राख्यौँ भने। अनि त्यसपछि यहाँ माथितिर अब यही श्रम संस्कृति पार्कसँग रिलेटेड यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। यहाँ यसरी यहाँ चाहिँ बिरुवा रोप्दै गरेको मूर्ति, बिरुवा रोप्दै गरेको मूर्ति हो यो चाहिँ है। अनि यहाँ चाहिँ अब बिरुवा रोपेर सुरु गरेको हो नि त यो श्रम संस्कृति पार्क एरिया। बिरुवा रोपेर सुरु गरेको भएको कारणले गर्दा चाहिँ यहाँ बिरुवा रोप्दै गरेको एकजना दाइले बिरुवा रोप्दै गरेको स्ट्याचु राखेको छौँ भने त्यसपछि गएर यता माथि, त्यसपछि गएर यता माथि चाहिँ यहाँनिर राख्दै हुनुहुन्छ, यहाँ राख्दै हुनुहुन्छ। यो चाहिँ रहेको छ गिटी कुट्दै गरेको है, यो चाहिँ गिटी कुट्दै गरेको। यहाँ गिटी कुटेर धेरैजनाले चाहिँ श्रमदान दिनुभएको छ। उहाँहरूको सम्मान स्वरूपको लागि पनि यो गिटी कुट्दै गरेको मूर्ति चाहिँ हामीले बनाएर यहाँ राखेको छौँ। यहाँसँग रिलेटेड धेरै कुराहरू छ है, आज लिएर राख्यौँ। त्यसपछि यता रहेको छ यो पाइप बोक्दै गरेको मूर्ति, किनकि हामीले कोका खानेपानीदेखि अथवा कति धेरै सर्दु फर्दु यताउता सबै ठाउँबाट चाहिँ हामीले यसरी पाइप बोकेर पानीहरू कलेक्ट गरेर खाँदैछौँ भने पाइप बोकेर श्रमदान गर्नुहुने सम्मानित व्यक्तित्वहरूलाई समर्पित यो मूर्ति रहेको छ भने त्यसपछि अर्को मूर्ति चाहिँ उतापट्टि अघि देखाइहालेँ मैले होइन, ढुङ्गा बोक्दै गरेको अहिले छोपेर राखिसकेका छौँ हामीले। यो तलतिरपट्टिको एकजना आन्टी हुनुहुन्छ, यो मूर्ति एकजना आन्टी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले ढुङ्गा बोक्दै गरेको, ढुङ्गा पास गर्दै गरेको, किनकि यहाँ पनि धेरै ढुङ्गा बोकेर श्रमदान गरिएको थियौँ। यहाँ तल खोला खोल्ची बार्नलाई यताउता गर्नलाई सबै ढुङ्गा बोकेर चाहिँ हामीले त्यहाँनिर श्रमदान गरेको थियौँ भने उहाँहरूको सम्मानको लागि त्यो स्ट्याचु पनि बनेको हो। यहाँ सबैजनालाई समेटिएको छ है, काम गर्नुहुने जति पनि श्रमदान गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि समेटिएर बनाएको स्ट्याचुहरू रहेको छ। फाल्तुहरू केही पनि छैन है। त्यो भएको कारणले गर्दाखेरि अब यहाँनिर जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूको सम्मानको लागि पनि हामीले यो चौतारी यति राम्रो बनाउन गयौँ, यति राम्रो बनाउन पुग्यौँ। हाम्रो पनि धेरै श्रमदान लागेको छ यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यो हातै हात छ। यो हातै हात पनि सबैजना गैँती, बेल्चा, कुट्टे, कोदाली, झ्याम्पल के के बोकेर चाहिँ श्रम गर्नुभएको थियो होइन यो एरियामा, अथवा श्रम संस्कृति पार्क एरिया मात्र नभएर अहिले त विभिन्न ठाउँतिर पनि श्रम गर्दै हुनुहुन्छ। उहाँहरूलाई सम्मान स्वरूप यो हातमा पनि गैँती बेल्चाहरू बोकाएर हामीले सबैजनाको हात चाहिँ एकजुट बनाएर एकजुट गरेर चाहिँ हामीले यसरी काम गर्दैछौँ। धरानी जनता उठिसकेको छ विकासको लागि भनेर चाहिँ त्यो म्यासेज दिनको लागि पनि यहाँनिर यसरी हामीले त्यही भएर श्रमसँग रिलेटेड श्रम संस्कृति पार्कमा चाहिँ धेरै कुराहरू पनि सिक्न पाइन्छ भन्ने खातिर एउटा म्यासेज जाओस् भनेर पनि यहाँ चाहिँ धेरै कुराहरू सोची सम्झी बनाएको पार्क हो यो, एकदम राम्रो छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई साथीहरूलाई म के भन्छु भने एकचोटि धरान आउनुभयो भने चाहिँ प्लिज धरानै नआए पनि नेपाल आउनुभएको छ भने चाहिँ हाम्रो यो प्रदेश नम्बर 1 को टुरिज्म एरिया चाहिँ यही श्रम संस्कृतिलाई बनाउनुपर्छ, बनाउनै पर्नेछ। र तपाईँहरू एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, कति कुराहरू सिकिन्छ, कति कुराहरू सिकाइन्छ यो ठाउँमा आएर भने कति कुरा जानिन्छ बुझिन्छ है। ल साथीहरू यस्तो रहेको छ। आज तपाईँहरूलाई म यहाँ माथि उक्लेर यसरी तपाईँहरूलाई भिडियो देखाउन पनि कम्ती गाह्रो छ, यसरी उक्लेर भए पनि म तपाईँहरूलाई भिडियो देखाउने कोसिस गरेको छु। के कस्तो भयो कमेन्ट गर्नु होला कृपया। त्यसपछि हामीलाई पनि यसरी नै माया गर्नु होला। तपाईँहरूको माया साथ सहयोग पाएर धेरै खुसी भएको छौँ। ल हेर्नुहोस् यहाँनिर एकजना आमा यसरी लौरी टेक्दै आउँदै हुनुहुन्छ नि त होइन। र यो आमा चाहिँ यदि यो भुइँ एरिया टाली ब्लक नलाएको भए यसरी हिँड्न सक्नुहुन्न थियो, बोकेर ल्याउनुहुन्थ्यो कति धेरैजनाले होइन। अनि यहाँ टाली ब्लक, यो भुइँ एरियामा टाली ब्लक लाउनु हुने सबै दादाहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। ती बुढी आमाहरू पनि यसरी हिँड्दै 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 हेर्दै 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 आउनुहुन्छ, कति धेरै खुसी मान्नुहुन्छ। ल हेर्नुहोस् त बिचरा कति इच्छा हुन्छ छोराछोरीले नि आफ्नो आमा बाउलाई घुमाउन ल्याउन यस्तो ठाउँतिर होइन, कति इच्छा हुन्छ नि त। अनि त्यसपछि यो पार्क चाहिँ, यो श्रम संस्कृति पार्क चाहिँ कस्तो पार्क हो भने कपाल आउने पार्क भन्दा पनि बढी बेबी र बुढी आमा बाउहरू आउने पार्क बनेको छ क्या। जो कोहीले पनि देख्नुहुन्छ भने सानो बेबीहरू लिएर अनि त्यसपछि आमा बाउ, बुढाबुढी आमा बाउहरू फ्यामिली लिएर भिजिटमा आउनुहुन्छ क्या। त्यो कुरा देखेर झन् धेरै खुसी लाग्छ है। त्यस्तो रहेको छ, त्यस्तो खालको पार्क हो यो। पार्क भन्दाखेरि कपाल बसेर चाहिँ डेट गर्ने पार्क होइन यो चाहिँ। धेरै कुराहरू लेसनिङ कुराहरू हुन्छ यहाँनिर, त्यो कारणले चाहिँ हाम्रो पार्क यस्तो बनेको छ। साथीहरू आज म धेरै बोलेँ, अब भिडियो मात्रै देखाउँदा चाहिँ खासै इन्ट्रेस्टिङ हुँदैन रहेछ, बोल्नै पर्ने भएको कारणले गर्दाखेरि। यसरी हेर्नु त भिजिटरहरू कति धेरै भिजिट गर्नुभएको छ। त्यसरी त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ नबोली बनाउँथेँ भिडियो होइन। अब बोल्नु कति कुराहरू आउँदैन थियो, बानी थिएन, मन पर्दैन थियो। तर अहिले चाहिँ एकदम बोलेर भिडियो बनाउँछु र तपाईँहरूले पनि राम्रोसँग हेरिदिनु भएको छ बोलेर बनाएको भिडियोहरू। तपाईँहरूले पनि कति कुराहरू बुझ्नुहुन्छ नि त, यस्तो रहेछ भन्ने कुरा। अब अरू साथीहरू अरू मिडियाबाट चाहिँ नबोलिकन बनाउनुहुन्छ उहाँहरूले चाहिँ यस्तो यस्तो रहेछ भनेर, तर यो चाहिँ टोटल्ली मलाई थाहा छ नि त, हामीले बनाएको काम भएको कारणले गर्दाखेरि सबै कुराहरू बुझाएर बोलेर बनाएको राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि के कस्तो लाग्छ त्यसमा पनि कमेन्ट गर्नु होला, अन्यथा नसोचिकन साथीहरू सबैजनालाई धेरै धेरै माया। अब के कस्तो भिडियोहरू जोइन गर्नेछु, हाम्रो प्राइमर भइरहेको छ, प्राइमर सकेर पछि फेरि एक लट लाउनेछु है म भिडियो है।
ल यसरी अहिले चाहिँ यहाँनिर स्ट्याचु इन्स्टल गर्न गइरहनु भएको छ भने अब हामी टक्कसँग यसरी राख्नेछौँ है।
भयो
ल ल यतिमा राख्ने हामीले यो गऱ्यौँ।
ल, त्यति
यतिको पोजिसन यो कस्तो रहेको छ,
यो सेन्टरबाट हेर्ने कि। ल, ठिक छ।
ठिकै छ होला। ल यसरी टक्कसँगले प्राइमर गरिसकेको छौँ। अघि नै येल्लो कलर थियो भने अहिले चाहिँ यसरी कुन कलर भन्नु यसलाई, अब प्राइमरको कलर हो यो चाहिँ होइन, खरानी खरानी कलर आएको छ। सबै कलरहरू सरर एउटै कलरमा हुन्छ अहिले चाहिँ, यो मात्र प्राइमरमा बस्ने छ भने यता मूर्तिहरू राख्दै हुनुहुन्छ, यता हाम्रो प्राइमरको काम भइरहेको छ यता पनि। अनि अब यतातिर चाहिँ भिजिटरहरू आएर यसरी भिजिट गर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ है। ल ल हेर्नुहोस् त कति धेरै भिजिटरहरू आउनुभएको छ हाम्रो श्रम चौतारीमा। ल यसरी के रहेछ त हाम्रो श्रम चौतारीमा, यस्तो के रहेछ त हाम्रो श्रम चौतारी भन्ने मात्रै बानी भयो कि के रहेछ त हाम्रो श्रम संस्कृति पार्कमा यस्तो। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? आउनुभयो आज?
हजुर आरामै, सन्चै हुनुहुन्छ?
अँ ठिक छ। ल उहाँ श्रमदाता हुनुहुन्छ यहाँबाट।
आज त हामी पनि पर्यटक भएर आएको।
अँ आउनुपर्छ नि कहिले काहीँ।
कति धुसेर खुस्रै डोको बोक्दै ढुङ्गा बोक्दै आउने, अनि आज चाहिँ भिड।
ल तपाईँलाई स्वागत छ हाम्रो भिडियोमा। अनि कस्तो महान श्रमदाता तपाईँ झन्, अनि कस्तो लाग्दो रहेछ पर्यटक भएर आउँदाखेरि चाहिँ?
धन्यवाद। आमा त्यहाँदेखि आउँदाखेरि नै एकदम मन त क्या खुसी न खुसी, हल्का न हल्का, भुइँमा खुट्टै छैन जस्तो के।
है?
अनि अहिले त्यहाँ के भन्छ कुरा पनि गर्दै आएँ कि म आफै के, पहिले कस्तो थियो, कस्तोलाई यस्तो बनाइयो भन्ने क्या, गरे के नहुने रहेछ भन्ने क्या है, अचम्मै है।
अन्त है, अनि फेरि भिजिटरहरू देख्दाखेरि है ओहो कस्तो के रहेछ त टाइपको के है।
त्यही त त्यहाँ भिडियो पनि बनाउँदै आएँ क्या मैले।
हजुरको नाम पनि मेन्सन गरिदिनुहोस्।
सम्झना चामलिङ राई।
चामलिङ राई, सम्झना चामलिङ राई, उहाँ पनि खतरा श्रमदाता हो, तर के गर्नु आज चाहिँ भिजिटर भएर आउनुभएछ, त्यही भएर सोधेको है।
हजुर। आज चाहिँ अलिकति टाइम थियो कि त्यहाँ स्वस्तिका चोकमा जानुपर्ने छ फेरि।
अँ अहिले फेरि कहाँ एकछिनमा यहाँ मात्रै पो भिजिटर त, अब तल गएर काम सुरु भइहाल्छ।
त्यही त। हस् हुन्छ, हामी
ल हुन्छ हुन्छ, ल हस्, ल ल श्रमदाताहरू पनि कहिलेकाहीँ छड्के चेकमा आउनुपर्छ नि त यसरी होइन। अब यति धेरै भिजिटरहरू आउनुभएको छ घुम्नलाई, हामी पनि जाउँ न त होइन, आफ्नो आफन्तहरू अब हुनुहुन्छ नि त, अनि टाढादेखि आएकोहरू हुनुहुन्छ अब हुन्छ नि त, त्यसको लागि चाहिँ लिएर जाउँ हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ यस्तो छ, बन्दैछ, बनिरहेको छ भनेर चाहिँ घुमाउन ल्याउनुहुन्छ क्या। त्यो भएको कारणले गर्दा ल यहाँ हेर्नुहोस् कस्तो मजाले डान्सहरू गर्दै हुनुहुन्छ ग्रुपमा। यस्तो रहेको छ साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? ल है, ल मैले चाहिँ तपाईँहरूलाई देखाउने कुराहरू देखाउँदैछु। कसो कसो हुन्छ म हजुरहरूलाई फेरि पनि देखाउने कोसिस गर्नेछु। आजको लागि चाहिँ हाम्रो भिडियोहरू यति यति नै भन्नु पर्ला, म घर जानुपर्ने भयो। त्यसपछि आजको खाजा स्पोन्सर चाहिँ हुनुहुन्छ हाम्रो हङकङमा बस्नुहुन्छ अन्जन राई। उहाँले चाहिँ हाम्रो भाइहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूको लागि भनेर खर्च पठाउनु भएको छ। त्यसको लागि चाहिँ म आज खाजा लिन जाँदैछु है। खाजा लिएर चाहिँ आएर चाहिँ खुवाउनेछु। आजको खाजा के खुवाइदिउँ म सोधेर गएर खाजा लिनु जाँदैछु। घरमा थोरै काम पनि पर्यो, अब यहाँको कामहरू पनि समेट्दै घरको काम पनि समेट्दै खाजाहरू लिएर आउनेछु। अब भरे खाजा लिएर आएको भिडियोमा भेटौँला साथीहरू। ल अहिलेलाई बाई बाई, यति नै राख्न सकेँ तपाईँहरूलाई भिडियोहरू है। ल भिडियो जति इन्डिङ गर्यो उति देखाउँ देखाउँ मन लाग्छ। भिजिटरहरूको ओहिरो देखेपछि चाहिँ भिडियोहरू कटिङ गर्नै मन लाग्दैन क्या। अब हेर्नुहोस् न यति धेरै भिजिटरहरू आउनुहुन्छ सरर अन्त खिचिरहँ जस्तो लाग्छ। यता पनि यता पनि ए ल ए अब भिजिटरै भिजिटर सबै धेरैजना मान्छेहरू देख्दाखेरि चाहिँ जति भिडियो बनायो उति बनाउँ बनाउँ लाग्दो रहेछ क्या। ल हेर्नुहोस् न यति धेरैजना हुनुहुन्छ भिजिटरहरू त। अनि ल ए बिरुवा रोप्दै गर्नुभएको दाइसँग यति धेरै मायाले फोटो खिच्दै हुनुहुन्छ। ए ल हाम्रो श्रम चौतारी, श्रम संस्कृति पार्क एरिया
आज 2081 साल कति महिना, 10 महिना कति गते हो? तपाईँले भनिदिँदा नि हुन्छ।
6 गते, आज 6 गते, 6 गते।
इन्टरभ्यू होइन के अरे, कति गते? 6 गते।
6 गते चाहिँ हामीले संस्कृति पार्कको मुटु अब श्रमदान चौतारा, श्रमदानबाट बनेको चाहिँ चौतारा, यो चाहिँ वर्ल्डमै पहिलोचोटि एकदमै फेमस। यो चाहिँ गिनिज बुकमा नाम लेख्नको लागि गिनिज बुकलाई म अनुरोध पनि गर्छु।
अनि प्रदेश नम्बर 1 को पर्यटकीय स्थल यो 1 नम्बरमा, नम्बर 1मा
अनि प्रदेश 1 को त नम्बर 1 नेपालकै अहिलेको चर्चित पार्क बनाउन सफल भएकोमा छाती फुलेको छ। दाताहरूलाई जति सलाम गरे पनि सक्दिनँ म। तर अब हामीले आज यो स्ट्याचु राख्यौँ, सबै राखिसक्यौँ, बिचको माथि झन्डा राख्न बाँकी छ, कलर डेन्टिङ पेन्टिङ गर्दैछौँ, सबै फलैछ चौताराहरू। यो चाहिँ ग्रिन म्यान, हरियो मान्छे, मान्छे पनि हरियो हुन्छ।
एभरग्रिन।
यसको कथा छुट्टै छ। तपाईँ लाग्छ मानिसलाई कति चोट दिँदा पनि बाँचेको हुन्छ कि, यताको बाटो पनि ब्लक हुन्छ, उताको बाटो ब्लक हुन्छ, उता खुट्टा तान्छ, उता हाड काटिदिन्छ र पनि ग्रिन भएर बाँचेको छ। यो हेर्नुहोस् त एउटा नेचर, यसको हाँगाहरू, एउटा रुख प्रकृति, रुखको हाँगा सबै काटेर हरेक वर्ष घाँस काट्नलाई काटेर ठुट्टा बनाइदिन्छ र पनि पलाउँछ र फेरि पनि हरियाइदिन्छ। हजारौँ चोट सहेर चाहिँ अरूको ज्यान दिने यो ग्रिन म्यान है, यो चाहिँ त्यस्तै छ कथा। अनि एउटा सिम्बोलिक ढुङ्गा कुट्दै गरेको, गिटी कुट्दै गरेको, यो चाहिँ संसारभरि छरिएर रहेका श्रमजीवी, श्रम गर्नुहुने श्रमिकहरूको लागि भनौँ, श्रम गरेर बाँच्ने व्यक्तिहरूको लागि सम्मान हो है यो चाहिँ। फेरि त्यसरी बुझ्छौँ हामीले चाहिँ श्रमिकहरूको मूर्ति पनि बनेको छ है श्रमदान चौतारामा। अनि एकजना श्रमदाता पनि हो। हरेक कथा हामी यसलाई भन्न सक्छौँ, लिन सक्छौँ। कोही व्यक्ति विशेषलाई तोकेर यो मूर्ति बनाइएको छैन, ताकि जसले चाहिँ सहयोग गर्नुभएको छ, थोपा थोपा आर्थिक दान, भौतिक दान, नैतिक, शारीरिक सबै तरिकाले श्रम गरेर चाहिँ यो श्रमदान चौतारा निर्माण गर्न सफल भएको छौँ। यो एउटा मेरो पनि परिकल्पना थियो। मेयर हर्क साम्पाङज्यूको श्रम अभियान अन्तर्गत मैले केही काम गर्न सफल भएको पनि महसुस भएको छ। सम्पूर्ण धरानेवासीलाई एकमुष्ट धन्यवाद र बधाई दिन चाहन्छु। धन्यवाद होइन, बधाई दिन चाहन्छु, किनकि यति सुन्दर संरचना चाहिँ हामीले पाउन सफल भएको छौँ। यो संरचना बनाउनमा मेरो पनि एउटा हात रहेको छ, मेरो पनि एउटा हात बनेको छ यहाँ माथि, त्यो मेरो पनि हात हो। र यो स्ट्याचु मेरो पनि हुनसक्छ, अङ्कलको हुनसक्छ र जो कोही श्रमदाताहरूको हुनसक्छ। म है भनेर सम्झिनु होला। र नेपालमा चाहिँ गरिबहरूले, दुखीहरूले मात्रै गिटी कुटेर खान्छ भन्ने एउटा प्रथा छ, त्यसलाई पनि चिर्दै हामी आम सबैले पनि गिटी कुट्न सक्छौँ र कुट्नुपर्छ र गरेर खानुपर्छ। जसले गिटी कुटिरहनु भएको छ भने तपाईँहरूको उच्च मूल्याङ्कन भएको छ। धेरै ठाउँमा देखेको छु आन्टीहरू, धेरै ठाउँमा देखेको छु बालबालिकाहरूले पनि गिटी कुटिरहेको, उहाँहरूको उच्च सम्मानको साथ यो मूर्ति चाहिँ यहाँनिर राख्न सफल भएको छौँ। त्यस्तो छ कथा। र यहाँनिर चाहिँ
सौजना गर्नुहुने चाहिँ
यो मूर्ति बनाउन सहयोग गर्नुहुने दाता हुनुहुन्छ विशेष गरी भीम लिम्बू भनेर म चिन्छु, उहाँ युकेमा हुनुहुन्छ, एकदमै यङ भाइ हुनुहुन्छ।
भीम थाम्देन लिम्बू,
उहाँको परिवारको भीम
then Bhim Bhim Thangden.
थाङदेन, Bhim थाङदेन उहाँहरूको बाबाहरूको दाईको सम्झनामा चाहिँ यो निर्माण गरिदिनु भएको छ। उहाँहरूले चाहिँ यो सम्पूर्ण श्रमदाताहरूको लागि सम्मानको लागि यो मूर्ति निर्माण गरिदिनु भएको छ। उहाँलाई लाखौँ लाख सलाम। साथै चित आत्मा शान्तिको कामना पनि गर्दछौँ। उहाँहरूको आत्माले शान्ति प्राप्त गरोस्, उहाँहरूको आशीर्वाद हामीलाई यसरी नै लागिरहोस् भन्न चाहन्छु। त्यस्तो छ।
ल ल यस्तो रहेको छ।
अब हामी कलर गर्न बाँकी छ, गर्दैछौँ कलरमा।
ल यस्तो रहेको छ साथीहरू। अब सायद नेपालको पहिलोपल्ट धरानमा बनेको होला यो श्रमिकहरूको मूर्ति, किनकि अब हाम्रो नेपालमा चाहिँ प्राय ठुल्ठुलो मान्छेहरूको जसलाई चाहिँ ठुल्ठुलो नामले चिनिन्छ उहाँहरूको मूर्तिहरू बनाउने गरिन्थ्यो, गरिएको छ भने धरानमा चाहिँ जसले काम गर्छ, जो श्रमिक बन्छ होइन, श्रमदान गर्छ, उहाँहरूको लागि बनेको यो मूर्तिहरू हो है।
ल यो रहेको छ साथीहरू, आजलाई हाम्रो भिडियोबाट यति नै। म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई है। फेरि पनि म अरू भिडियोहरू यसरी नै राख्नेछु। तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा छ। हाम्रो कलाकृतिहरूलाई माया गरिदिनुहुन्छ भन्ने आशा छ है। ल यति नै भन्दै बाई बाई, बिदा हुन्छु, नमस्ते।